हाई एभ्रिवान, आजको भिडियोको टपिक हो ड्युक बाइकको किल स्विचमा प्रब्लम भयो भने यसलाई हामीले कसरी बनाउन सकिन्छ। यो बाइकमा हामीले चाबी अन गरिसकेपछि किल स्विचको बटन क्लिक गरेपछि अन गर्दा पनि किल स्विच अफ नै देखाइरहेको छ। प्रब्लम भनेको यही हो। यसको समाधान के छ? वायरिङ प्रब्लम हुनसक्छ कि स्विचको प्रब्लम हो कि के को प्रब्लम हुनसक्छ, यस भिडियोमा पुरै जानकारी छ, हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, चाबी अन गरिसकेपछि किल स्विच अफ छ, किल स्विच अफ देखाइरहेछ। यहाँ अन गर्दा पनि डिस्प्लेमा अफ देखाइरहेको छ। अन अफ जे गरे पनि डिस्प्लेमा किल स्विच अफको अफ देखाइरहेछ। यसकारण स्टार्ट पनि हुँदैन र कुदाउन पनि नमिल्ने अवस्था भयो। यसको सोलुसन भनेको केही पनि छैन त्यस्तो अप्ठ्यारो, तपाईँ घरमा बसेर पनि यसको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि हामी चाबी निकालेर पछाडिको सिट खोल्नुपर्छ। 2 मिनटमा सोलुसन निस्किन्छ। भिडियो हेर्नुहोला र भिडियो हेल्पफुल भयो भने लाइक कमेन्ट गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, सिट खोलिसकेपछि यहाँ सिट मुनि फ्युज बक्स छ। फ्युज बक्समा हामीले थर्ड नम्बरको फ्युज निकाल्नुपर्छ। फर्स्ट, सेकेन्ड, थर्ड। थर्ड नम्बरको फ्युज चेक गर्नुहोला खोलेर। पक्कै पनि यो फ्युज बिग्रिसकेपछि या फ्युज कटिसकेपछि यस्तो खालको प्रब्लम आउँछ। हेर्न सक्नुहुन्छ, मैले फ्युज निकालिसकेको छु। यही फ्युजमा प्रब्लम हो, फ्युज कटेको छ बिचबाट। यो वायरिङको प्रब्लम अथवा लाइन धेरै कम्ती आएको अवस्थामा यो कट्छ, जति बेला पनि यो फ्युज कट्न सक्छ। यस्तो सिचुएसनमा हामीले नयाँ फ्युज हालिसकेपछि प्रब्लम सल्भ हुन्छ। घरिघरि फ्युज गएको गए गऱ्यो भने वायरिङको प्रब्लमले गर्दा यस्तो हुन्छ र वायरिङ चेक गर्नुपर्छ भने कहिलेकाहीँ जानु भनेको नर्मल हो। यहाँ हेर्न सक्नुहुन्छ, मैले नयाँ फ्युज पनि ल्याएर छेउमा राखेको छु। एउटा फ्युज कटेको छ जुन बाइकबाट निकालेको र अर्को फ्युज भनेको नयाँ हो जुन ठिक छ। 10 एम्पियरको फ्युज यसमा युज हुन्छ भने त्योभन्दा धेरै एम्पियरको फ्युज युज नगर्नु होला। 10 भन्दा धेरै एम्पियरको फ्युज युज गर्नुभयो भने गाडीमा आगो लाग्ने सम्भावना बढ्छ वायरिङ सर्ट हुँदा। थर्ड नम्बरको फ्युज बक्समा मैले फ्युज हालिसकेको छु र चाबी अन गरेर देखाउँछु। यहाँ किल स्विचको प्रब्लम सल्भ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, किल स्विच अन गरिसकेपछि किल स्विचको प्रब्लम सल्भ भयो। तपाईँहरूको पनि बाइकमा यस्तो खालको प्रब्लम आयो भने यसरी नै प्रब्लम सल्भ गर्न सक्नुहुन्छ।